गर्नुभएको यो आयोजनाले फेरि पनि केपी शर्मा ओलीलाई कुरेर बसेको थियो र आज उहाँको नेतृत्वको मन्त्री परिषदको सरकारले यो आयोजनालाई अगाडि बढाउने अठोट गरेको छ र आज उहाँकै हातबाट यो शिलान्यास भएको छ। आदरणीय महानुभावहरू, म यो आयोजनाका सन्दर्भमा धेरै कुरा भन्न चाहन्न। यो आयोजना सम्पन्न भएसँगै बुटवलदेखि नारायणघाटको दूरी हामीले यसलाई एक घण्टामा खुम्च्याउनेछौँ। आज प्लेनमा सँगसँगै आइरहँदा उहाँकै समीपको सिटमा बसेर, प्रधानमन्त्रीजीको समीपको सिटमा बसेर आइरहँदा मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग अनुरोध गरेको छु, यो सडकमा अरू धेरै राम्रा कुराहरू भएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, एउटा हामीले अरू एडिसनल काम गर्नुपर्नेछ। त्यो एडिसनल काम भनेको डाउन्नेमा पहाड जसरी घुमेको छ, पहाड घुमेको बाटो लाने होइन, त्यहाँ एउटा सुरुङको पनि प्रबन्ध गरौँ। ठिक छ, अहिले फर्स्ट फेजमा यो योजना मेन्सन नहोला, तर समयक्रममा हामीले बरघाटदेखि तल चाहिँ के भनेदेखि दुम्कीवास निकाल्ने गरी सुरुङ मार्गको प्रबन्ध गर्नुपर्छ र यो सडकको दूरीलाई खुम्चाउनुपर्छ। यो सडक आयोजना कार्यान्वयन हुँदा हामी बुटवलदेखि नारायणघाटको दूरी एक घन्टामा, पौने घन्टा, एक घन्टामा तय गर्न सकौँ। यस हिसाबले यो आयोजनालाई सम्पन्न गर्नुपर्छ भनेर मैले उहाँसँग अनुरोध गरेको छु र प्रधानमन्त्रीले तैँले ठिक भनिस् भनेर मलाई भन्नु पनि भएको छ। आदरणीय महानुभावहरू, मैले सडक विभागसँग, भौतिक योजना मन्त्रालयसँग, माननीय मन्त्रीज्यू हुनुहुन्छ, सबै सम्बद्ध पदाधिकारीहरूसँग आग्रह गर्न चाहन्छु, हामीले यो सडक निर्माण गरिरहँदा यो सडकको गतिमा चाहिँ चल्ने सवारी साधनहरूको गतिले एउटा चिजको माग गर्छ, या विकसित हुँदै गइरहेको बस्ती र आबादीले माग गर्छ कि क्रसवेहरूमा हामीले या त सबवेको व्यवस्था गर्नु पर्यो या त ओभरफ्लाईको व्यवस्था गर्नु पर्यो। अहिले हामी ओभरफ्लाईको व्यवस्था गर्न बाँकी छ, सबवेको व्यवस्था गर्नु बाँकी छ, तर समयक्रममा स्वाभाविक रूपमा त्यो चिजको पनि डिमान्ड यसबिचमा देखा पर्नेछ। त्यस कारणले सबवे क्रस रोडहरूमा, खास गरी चौरास्ताहरूमा खास गरी सबवे अथवा ओभरफ्लाईको व्यवस्था गरेर यो बाटोलाई साँच्ची नै एउटा एक्सप्रेस हाइवेको रूपमा विकास गर्नुपर्छ भन्ने मेरो आग्रह छ। त्यसतर्फ पनि म सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र भन्न चाहन्छु, त्यति बेला हामीले बजेटमा मेडिकल कलेज स्थापनाको प्रस्ताव सार्यौँ, सदनले पास गर्यो। उहाँकै नेतृत्वको मन्त्री परिषदको बैठकले तत्कालीन शङ्करनगर र करैया गाउँपालिका र आजको तिलोत्तमा नगरपालिकाको वडा नम्बर 1 र 8 मा रहेको 200 बिघा जमिन, 200 बिघा सार्वजनिक जमिन मेडिकल कलेजको स्थापनाका लागि छुट्याउने निर्णय पनि त्यति बेला भएको हो। तर आजसम्म त्यो काम अपेक्षित गतिमा अगाडि बढ्न सकेन। म यहाँसँग बताउन चाहन्छु, त्यो मेडिकल कलेज स्थापना गर्ने त्यो निर्णयलाई कार्यान्वयन गर्नका लागि वास्तवमा परिस्थितिले स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रतीक्षा गरेको रहेछ भन्ने हामीले ठान्नु पर्यो। आज उहाँकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेतृत्वको सरकारले, यो पछिल्लो सरकारले त्यति बेला गरिएको निर्णयलाई अब प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्दछ, शीघ्रातिशीघ्र मेडिकल कलेज स्थापनाको कामलाई अगाडि बढाउनु पर्दछ भन्ने निर्णय गरिकन यो कार्यान्वयन इकाइ कार्यालय बुटवल मेडिकल कलेज स्थापनाका लागि कार्यान्वयन इकाइ कार्यालय स्थापना गर्ने र यो मेडिकल कलेज निर्माणका लागि द्रुत गतिले कामलाई अगाडि बढाउने निर्णय गरेको छ। यसका लागि आवश्यक कानुनी प्रबन्धहरू पनि गर्दैछ। मन्त्री परिषदले, मैले जानकारी पाएको छु, मन्त्री परिषदले यसका लागि मेडिकल कलेज स्थापना र सञ्चालनका लागि आवश्यक कानुन निर्माण गर्न सैद्धान्तिक सहमति पनि दिएको मैले जानकारी पाएको छु। अब यो कार्यालय स्थापनाका लागि यसको पूर्वाधार विकास लगायतका अन्य कामहरूलाई अगाडि बढाउनका लागि यहाँ आज कार्यालय सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन भएको छ। म यो जिल्लाका, यो क्षेत्रका, यो प्रदेशका सबै सबै नागरिकहरूको तर्फबाट, यहाँका मतदाताहरूको तर्फबाट म सम्माननीय प्रधानमन्त्रीज्यूप्रति विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, जसरी तपाईँले आज यहाँका जनताको आवश्यकतालाई, यहाँका जनताको चाहनालाई सम्बोधन गर्नुभएको छ, यो कार्यक्रममा उपस्थित भएर यो कार्यालयको उद्घाटन गर्नुभएको छ। अब यो कार्यालयले मेडिकल कलेज स्थापनाका लागि आवश्यक यावत पूर्व कार्यहरूलाई, पूर्वाधार निर्माणका र अन्य आवश्यक कार्यहरूलाई द्रुत गतिमा अगाडि बढाउनेछ भन्ने म आशा गर्न चाहन्छु। यस प्रयोजनका लागि यहाँका तमाम जनता, जनप्रतिनिधिहरू, सबै सबै राजनीतिक दलहरू यो अभियानलाई सार्थक तुल्याउनका लागि सम्पूर्ण रूपले योगदान गर्न तयार छन्।
भन्ने तयार छन्, तयार छ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी चाहन्छौँ आज तपाईबाट यो उद्घाटन गरिएको कार्यालय उद्घाटन भएको छ। कार्यालय उद्घाटन मात्रै होइन, स्वयं तपाईँको कार्यकालमा यो मेडिकल कलेजको निर्माण कार्य सम्पन्न हुनेछ र मेडिकल कलेजको उद्घाटन गर्नका लागि तपाईँलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्न हामी अहिले नै समय बुकिङ गर्न चाहन्छौँ। यहाँका जनताका तर्फबाट म यो पनि यस अवसरमा राख्न चाहन्छु।
डर त्रासबाट मुक्त हुन पाउनुपर्दछ। त्यस कामका लागि राष्ट्रिय एकता चाहिएको छ, शान्ति चाहिएको छ र अठोट चाहिएको छ, आत्मविश्वास चाहिएको छ। कसले सहयोग गर्छ कि गर्दैन, धेरै मतलब नराख्नुहोस्। कसैले भन्छन् अब विदेशी सहयोग आउँदैन, यस्तो हुँदैन, उस्तो हुँदैन। म तपाईँहरूलाई एउटा गीत सम्झाउन चाहन्छु, हाम्रा गायकहरूले गाउने गर्छन्, मागेको रोटीले मेरो पेट भरिन्न, हाम्रा पाखुरा बलिया छ। हामी गौरवपूर्ण पुर्खाका सन्तान हौँ। हाम्रो धरती उर्वर छ, हामीसँग खनिजहरू छन्, खानीहरू छन्, हामी विकास गर्न सक्छौँ। हामीसँग पेट्रोलियम छ, हामीसँग फलाम छ, हामीसँग तामा छ, हामीसँग अरू धेरै चिजहरू छन्। त्यसकारण नेपाल मगन्ते होइन, मगन्तेको देश होइन, मगन्ते पुर्खाको सन्तान होइन, गौरवपूर्ण पुर्खाको उर्वर भूमि भएको जनताको देश हो। त्यसकारण हामी त्यसै ढङ्गले दृढता साथ अगाडि बढ्नेछौँ। म तपाईँहरूलाई शुभकामना पाउनुपर्दछ। डर त्रासबाट मुक्त हुन पाउनुपर्दछ। त्यस कामका लागि राष्ट्रिय एकता चाहिएको छ, शान्ति चाहिएको छ र अठोट चाहिएको छ, आत्मविश्वास चाहिएको छ। कसले सहयोग गर्छ कि गर्दैन, धेरै मतलब नराख्नुहोस्। कसैले भन्छन् अब विदेशी सहयोग आउँदैन, यस्तो हुँदैन, उस्तो हुँदैन। म तपाईँहरूलाई एउटा गीत सम्झाउन चाहन्छु, हाम्रा गायकहरूले गाउने गर्छन्, मागेको रोटीले मेरो पेट भरिन्न, हाम्रा पाखुरा बलिया छ। हामी गौरवपूर्ण पुर्खाका सन्तान हौँ। हाम्रो धरती उर्वर छ, हामीसँग खनिजहरू छन्, खानीहरू छन्, हामी विकास गर्न सक्छौँ। हामीसँग पेट्रोलियम छ, हामीसँग फलाम छ, हामीसँग तामा छ, हामीसँग अरू धेरै चिजहरू छन्। त्यसकारण नेपाल मगन्ते होइन, मगन्तेको देश होइन, मगन्ते पुर्खाको सन्तान होइन, गौरवपूर्ण पुर्खाको उर्वर भूमि भएको जनताको देश हो। त्यसकारण हामी त्यसै ढङ्गले दृढता साथ अगाडि बढ्नेछौँ। म तपाईँहरूलाई शुभकामना।
त्यस्तै गरी राष्ट्रिय सभाका प्रमुख सचेतक
आम जनताहरूले, यस क्षेत्रका प्रदेशवासी अथवा नगरवासीहरूले कता यो नहुने हो कि भन्ने शङ्का उठिरहेको सन्दर्भमा अहिले त्यो कार्यक्रम सबै यसको चाहिँ प्रक्रिया प्रारम्भिक पुरा गरेर अब विधिवत कार्यालय सञ्चालन गरेर अब केही समयमा निर्माण कार्य थालनी गर्ने गरी आज सुरुवात गर्न सफल भएका छौँ।
अतिथिको रूपमा हामीले पाउँदा हामी निकै हर्षित छौँ र त्यसको
भने।